पोर्चुगलमा हुनुहुन्छ र बेसिक सेलरीमा काम गरिराख्नु भएको छ भने एकदमै खुसीको खबर छ है। 2025 लागे सँगसँगै पोर्चुगलको सेलरी चाहिँ तपाईहरुको बढ्दैछ है। यसपालि चाहिँ अलि धेरै नै बढिरहेको छ पोर्चुगलको सेलरी पनि। यदि अब तपाईहरु पोर्चुगल आउने सोचमा हुनुहुन्छ अरू देशबाट, जस्तै साउदी, दुबई, कतार अथवा युरोपियन अरू कन्ट्रीबाट नै आउँदै हुनुहुन्छ, मुभ हुँदै हुनुहुन्छ भने चाहिँ एकदमै खुसीको खबर छ। अथवा तपाईहरु पोर्चुगलमै बसेर बेसिक सेलरीमा काम गरिराख्नु भएको छ भने चाहिँ पोर्चुगलको सेलरी चाहिँ वात्त बढ्दैछ। यसरी नै यो पैसा बढाए जस्तै हैन। मेरो पनि अब वर्षपछि पैसा बढ्छ, अब पैसा त बढिहाल्छ नि हैन। सो त्यही भएर अब तपाईहरु चाहिँ सेलरीको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। 2025 मा सेलरी कति हुँदैछ त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुलाई म मजाले भन्नेछु। नमस्ते, म पासाङ लामा, तपाईहरुले हेर्दै हुनुहुन्छ पासाङ लामा युट्युब च्यानल है। साथै तपाईहरु अब फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पासाङ लामा पेजमा हेर्दै हुनुहुन्छ है त। सो अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु होला हैन। पछि चाहिँ म यस्तै अब सेलरी बाइक पोर्चुगल कसरी आउन सकिन्छ अथवा पोल्यान्ड, माल्टा, क्रोएसिया कसरी आउन सकिन्छ हैन, युरोपमा कसरी आउन सकिन्छ त्यसको बारेमा नि भिडियोहरू बनाउँदैछु। 2025 मा कुन कुन स्टाइलमा कुन कुन तरिकाले आउन सकिन्छ त्यसको बारेमा पनि म अपडेट दिनेछु। सो आजको टपिक थियो पोर्चुगलको सेलरी 2025 मा कति बढ्दैछ त हैन, त्यो कुरा चाहिँ तपाईहरुलाई आज म सेयर गर्न जाँदैछु। मैले योभन्दा अगाडि मेरो यो सेलरीको बारेमा पनि भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन हेर्नु होला। मेरो बेसिक सेलरी कति छ यहाँको हैन पोर्चुगलमा त्यो भनेको छु, र खाना बस्नु कति जान्छ र कति बच्छ मलाई त्यो पनि मैले के अरे भनेको छु त्यो भिडियोमा। म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईहरुले यसको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। सो अब ढिलो नगरिकन पोर्चुगलको सेलरी कति बढेको छ त त्यो तपाईहरुलाई भनिहाल्छु है त। सो 2024 अहिले डिसेम्बर यो भिडियो बनाउँदै गर्दाखेरि अहिलेसम्म चाहिँ पोर्चुगलको सेलरी 820 युरो छ। तपाईहरुलाई थाहा नै छ होला कतिपयलाई हैन, जो चाहिँ पोर्चुगलमा हुनुहुन्छ उहाँहरूलाई त डेफिनेटली उहाँहरूलाई त मजाले थाहा छ। सो 800 के अरे 20 छ भनेर। तर अब 2025 मा चाहिँ तपाईको पोर्चुगलको सेलरी चाहिँ 820 बाट चाहिँ 870 हुँदैछ। ओ my God, धेरै राम्रो हो नि हैन। सो 820 बाट 870 हुनु त एकदम राम्रो हो। हुनु त अरू देशको तुलना गऱ्यो भने त एकदमै थोरै हो हैन। युरोपको सबैभन्दा थोरै सेलरी दिने देश चाहिँ हैन पोर्चुगल नै हो जस्तो लाग्छ मलाई हैन। तर पनि यहाँ अलिकति अन्य देशमा चाहिँ अब खानाहरू पनि महँगो त छ नि त। सो यहाँ पनि महँगो नभएको होइन, महँगो त छ, तैपनि जो चाहिँ बेसिक सेलरीमा काम गरिराख्नु भएको छ नि उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हुने भएको छ। किनभने 820 बाट चाहिँ 870 युरो हुँदैछ। सो यसपालि चाहिँ 50 युरो बढिरहेको छ। जस्तै अब 820 मा मात्रै तपाईँहरू बेसिक सेलरीमा मात्रै काम गरिराख्नु भएको थियो भने अब चाहिँ तपाईँहरूले 870 भइसकेपछि तपाईँहरूले चाहिँ 790 अथवा 700 के अरे 70सम्म चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ ट्याक्सहरू आइआरएसहरू काटेर पनि हैन। सो तपाईँहरूको 870मा 11% चाहिँ काटेर कति हुँदो रहेछ म त्यो तपाईँहरूलाई भनिहाल्छु है त। सो म यहाँ क्यालकुलेटर अन गर्दैछु, मेरो मोबाइलमा कति हुन्छ त्यो मजाले तपाईँहरूलाई क्यालकुलेट गरेर भनिदिइहाल्छु है त। सो क्यालकुलेट गरेर भन्यो भने एकदमै सजिलो हुन्छ। सो 870मा हाम्रो 11% हैन, इन्टु 11% हैन गर्दाखेरि चाहिँ 95 काट्छ हैन। सो 95 युरो काट्छ तपाईँहरूको भनेपछि 870 माइनस 95 भनेपछि 775। सो हामी बेसिक सेलरीमा 870मा बेसिक सेलरीमा हामीले काम गऱ्यो भने चाहिँ 775 युरो चाहिँ हाम्रो ब्याङ्कमा आउने भएको छ हैन। सो आएर सबै काटेर, किनभने बाँकीको 33%मा बाँकीको 22% चाहिँ हाम्रो कम्पनीले तिर्छ भने चाहिँ 11% चाहिँ हामीले तिर्नुपर्ने हुन्छ हाम्रो सेलरीबाट हैन। सो त्यो गर्दाखेरि चाहिँ हामीले पाउने भनेको चाहिँ कति हो त 775 युरो। सो यो 2025मा चाहिँ तपाईँहरूको 770 युरो के अरे सरी 870 युरो हुँदैछ। ल लगायतै 2026मा पनि फेरि 50 युरो बढाउने भन्ने कुरा पनि छ। सो 50 युरो बढायो भने चाहिँ तपाईँको फेरि 820 के अरे 920 युरो पुग्न जान्छ हाम्रो हैन। सो मैले यहाँनिर पुरै लेखेर राखेको थिएँ हैन। सो म तपाईँहरूलाई हेरेर मजाले नै भनिदिइहाल्छु नि हैन। एकदमै अब तपाईँहरूलाई सेलरी अब कति कति बढ्दैछ हैन। सो 870 हुँदैछ र 2026मा चाहिँ तपाईँको 920 हुने भन्ने कुरा छ हैन, यो चाहिँ स्योर छैन। अनि त्यसपछि फेरि तपाईँको 2027मा हैन, 27मा चाहिँ तपाईँको के अरे 970 हुँदैछ हैन। अनि 2027सम्म चाहिँ तपाईँको चाहिँ 1020सम्म हुने भन्ने कुरा चाहिँ छ। अब 50-50 युरो वर्षौनी बढाउने भन्ने कुरा छ यहाँ पोर्चुगलको होइन। सो यसरी 50-50 युरो बढाउँदै गयो भने हाम्रो लागि नै एकदमै राम्रो हो। अनि अर्को कुरा चाहिँ के भएको छ भने अहिले अब यो पोर्चुगलको गभर्मेन्टहरूले कुरा गर्छ नि त, जस्तै हाम्रो सांसद भवनमा जस्तै उहाँहरू चाहिँ त्यस्तै ठाउँमा पार्लियामेन्टमा बसेर चाहिँ कुरा भइरहेको छ कि उनीहरूको रुम रेन्टहरू पनि घटाउने, सबै एयरबिएनबीमा दिएर चाहिँ एकदमै महँगो भएको छ रुम रेन्टहरू, मान्छेले रुमहरू पाएको छैन यहाँ पोर्चुगलमा। त्यही कारण चाहिँ अब रुमहरूको रेन्ट पनि पैसा घटाउनु पर्छ, एकदमै महँगो छ भन्ने कुराहरू भएको छ। यदि त्यो घट्यो र यो पैसा बढ्यो सेलरी होइन, सेलरी त 100% बढ्ने नै भइसकेको छ होइन, 870 चाहिँ। सो यसो बढ्यो भने हाम्रो लागि एकदमै राम्रो हुनेछ। तर खानेकुरा चाहिँ त्यस्तै हो, वर्षौनी बढ्दै जान्छ, 5 सेन्ट 10 सेन्ट 20 सेन्ट गरेर। सो खानेकुरामा चाहिँ अलिकति गाह्रो नै छ र विशेष गरी जो चाहिँ बेसिक सेलरीमा काम गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हो। अब मेरो त बेसिक सेलरी भन्दा पोर्चुगलको बेसिक सेलरी भन्दा नि 200-300 बढी नै आउँछ मेरो होइन। सो त्यसको बारेमा जान्नको लागि चाहिँ मैले अघि नै सुरुमा पनि तपाईँहरूलाई भनिहालेँ, मैले यो सेलरीको बारेमा मैले कति पाउँछ मन्थली, मैले कति जोगाउँछ, के काम गर्छु मैले, त्यो सबै कुराहरू चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा भनेर हालेको छु, अपलोड गरेको छु मेरो युट्युब च्यानलमा। तपाईँहरूले डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ है। सो त्यो भिडियो हेरेर आउनु भएको हो भने धेरै धेरै धन्यवाद। सो त्यही हो, पोर्चुगलको सेलरी चाहिँ बढ्दै गइरहेको छ, एकदमै खुसीको खबर हो। I hope मेरो पनि 2025मा सेलरी पोर्चुगलको अब गभर्मेन्टले सेलरी बढाएपछि पक्कै पनि मेरो पनि मैले काम गर्ने ठाउँमा सेलरी बढाइदियो भने त एकदमै दामी हुन्छ होइन। सो त्यही हो, I hope बढाइदिन्छ होला, म त्यसमै एकदमै ढुक्क भइरहेको छु है, एकदमै खुसी छु। सो तपाईँहरूसँग यो सेलरी बढ्दै गरेको होइन, हामी अब यहाँ कमाउनु आएको हो होइन, साथसाथै अब युरोपमा चाहिँ पछि आफ्नो फ्यामिलीहरू ल्याउन पाउँछ र युरोपमा चाहिँ अब यहाँ केही वर्ष काम गरिसकेपछि चाहिँ यहाँको पासपोर्टहरू लिन सकिन्छ होइन। यहाँको पासपोर्ट लिएपछि यहीँ पोर्चुगलमा नबसेर अरू देशमा पनि जान सकिन्छ भनेर नै आउने हो सबैको सपना। मलाई जहाँसम्म लाग्छ यहाँ पोर्चुगलमा आउनेहरूको प्रायःको सपना चाहिँ यहाँको पासपोर्ट लिने र अरू देशमा जाने भन्ने नै सुन्छु म होइन। मेरो पनि त्यही हो। अब यहीँ राम्रो हुँदै गयो भने त अरू देशमा त किन जानु पर्यो र, त्यही पनि भएन, पासपोर्ट आउन्जेलसम्म राम्रो भएन भने त जान त पाइन्छ नि त। सो यहाँ बसुन्जेलसम्म यसरी नै वर्षौनी सेलरी के अरे सेलरी बढाइदियो गभर्मेन्टले, तोकिदियो यसरी भन्यो भने त अलिकति राम्रो हाम्रै लागि हो होइन। सो यहाँको हिसाबले नेपालमा गऱ्यो भने त अलिक धेरै नै होइन। नेपालमा अब मेरो फ्यामिली मेम्बरमा काम गरिराख्नु भएको छ उहाँहरू होइन। सो उहाँहरू काम गर्दा जम्मा 17,000 नेपाली, 25,000 नेपाली भन्दा उहाँहरूले कमाउन सक्नुहुन्न। तर यहाँ तपाईँको 700-800 भयो भने त नेपालको त 80-90 हजार 1 लाखसम्म हुन्छ होइन। सो मैले नै यहाँ अब तपाईँको राम्रोसँग काम गर्दाखेरि, मेरो राम्रो काम हुँदाखेरि नेपालको 2 लाखसम्म यहीँ पोर्चुगलमा हुन्छ भने त त्यहाँदेखि त्यही कमाउनु त्यही गर्छु भनेर आएको हो नि त। सो यसरी नै सेलरी बढ्दाखेरि त खुसी त हुनै पर्यो र यो खुसीको खबर तपाईँहरूलाई पनि सेयर गर्नलाई म आइहालेँ त होइन। सो तपाईँहरूलाई आजको सेलरीको भिडियो कस्तो लाग्यो भन्नुहोला होइन। यदि तपाईँहरूलाई अब यो भिडियो राम्रो लाग्यो भने ट्याक्क लाएर लाइक ठोकिदिनु होला र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चट्ट लाएर सब्सक्राइब गर्नुहोला। यस्तो सेलरी सँगसँगै युरोप कन्ट्री कसरी आउन सकिन्छ, मैले जानेको मैले बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई म मजाले सेयर गरि नै हाल्छु यसरी नै होइन। म एकदमै खुसी छु, ह्याप्पी मोडमा छु होइन। सो आजभोलि मेरो छुट्टी पनि चलिरहेको छ। अब यो पछिको भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा भिडियो हाल्नेछु। यहाँ पोर्चुगलमा हुनुहुन्छ भने तपाईँहरू विशेष गरी नभए तपाईँहरू पोर्चुगल पनि आउने सोचमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने त्यो पनि तपाईँहरूलाई भनिदिन्छु। यहाँ पोर्चुगलमा चाहिँ तपाईँले 8-9 महिना सिजनमा होइन, सिजनमा काम गऱ्यो भने, सिजनमा तपाईँको 8-9 महिना काम गऱ्यो भने कस्तो हुन्छ भने तपाईँको सिजनमा 8-9 महिना काम गरेपछि यहाँ काम सकिन्छ। मेरो जस्तै अहिले काम छैन, म फुन्दु लिएर बस्छु। फुन्दु भनेको चाहिँ सोसल बेनिफिट, जस्तै बेरोजगारी भत्ता पाउँछ। यहाँ पोर्चुगलमा हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, पोर्चुगलबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ बेरोजगारी भत्ता भन्ने हुन्छ। मेरो र अहिलेसम्म टिआरसी आएको छैन, बिना टिआरसी पनि मजाले त्यो फुन्दो भन्ने भर्ने मिल्छ होइन। त्यसको बारेमा डिटेलमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्ने छु होइन। त्यो अर्को भिडियो आउँदैछ, त्यसको लागि पनि म भिडियो बनाउँदैछु। के के प्रोसेस हुन्छ, के के डकुमेन्टहरू लानुपर्छ त्यो पनि तपाईँहरूलाई भन्ने छु होइन। यदि तपाईँहरू पोर्चुगलमा आउँदै हुनुहुन्छ भने नेपालमा जस्तै अरू देशमा जस्तै साउदी दुबईमा काम गरेन बस्यो भने सेलरी काट्ने त्यस्तो हुन्छ नि, यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाईँले 8-9 महिना मजाले काम गर्नुभयो भने फुन्दो भन्ने हुन्छ यहाँ, सोसल बेनिफिट भन्छ त्यसलाई इङ्ग्लिसबाट र नेपालीबाट भनौँ भने बेरोजगारी भत्ता होइन।
त्यो भर्न पाउँछ र त्यो भरेपछि मन्थली तपाईँको बेसिक सेलेरी कति छ त्यसको आधारमा हुन्छ होइन। सो मैले चाहिँ लास्ट इयर चाहिँ 675, no 600 या 675 युरो चाहिँ पाएको थिएँ पर मन्थ, बिना काम गरी बसी बसी खानुलाई डम डम बस खायो घुम्यो। अब यसो दिमाग लाउन सक्यो भने छड्के काम गरेर अलिअलि पैसा पनि पाउँछ पार्ट टाइम। मैले चाहिँ लास्ट इयर चाहिँ त्यस्तो गरेको थिएँ, यो इयर चाहिँ जस्ट चिल गर्छु भनेर सोचिरहेको छु। अब यदि टिआरसी भएको त नेपाल खुद्थ्यो। सो यो फुन्दुको बारेमा चाहिँ यो कसरी भर्न सकिन्छ, के कस्तो हुन्छ, कतिसम्म पाउन सकिन्छ, त्यो चाहिँ अर्को भिडियोमा भन्छु। आजको त मेन टपिक भनेकै सेलरी बढ्दैछ नि त 2025मा होइन। सो तपाईँहरू यो भिडियो हेर्दाखेरि 2025 लागिसकेको छ भने तपाईँहरूले पोर्चुगल आउने सोचमा हुनुहुन्छ भने पोर्चुगलको सेलरी चाहिँ 870 हुँदैछ। हामीले ट्याक्स काटेर पाउने भनेको 775 युरो हो होइन। सो बेसिक सेलरी गभर्मेन्टले तोकेको मात्रै हुन्छ, त्योभन्दा बढी बढी सेलरीमा काम गरिरहेको हुन्छ मान्छेहरूले होइन। अहिले त 950, 1050मा, 1300, 1500सम्म मैले देखिरहेको छु यहाँ मेरै आँखाले, मेरै आँखा अगाडि 1500 बेसिक सेलरी भएको मान्छेहरू पनि छ यहाँ, हाम्रै नेपाली दाजुभाइहरू। सो उहाँहरूले त्यति कमाइरहेको छ होइन। सो त्यस्तो पनि छ, तर बेसिक सेलरी मात्रै पनि हुँदैन। कुनैको चाहिँ चुतिया कम्पनीहरू भने चाहिँ बेसिक मात्रै दिन्छ, अझ त्योभन्दा कटाएर दिने पनि हुन्छ हुनु चाहिँ यहाँ। सो त्यही हो, आफ्नो आफ्नो लक, आफूले कतिको बोल्नु सक्छ, आफूले कतिको काम देखाउन सक्छ, कस्तो ठाउँमा काम गरिरहेको छ त्यसमा पनि भर पर्छ है साथीभाइहरू। सो आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै इन्फर्मेटिभ होइन, यस्तै यस्तै भिडियो, अलिकति फन्नी, अलिकति मजादार भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्याट्टा सब्सक्राइब लाइक गर्नुहोला। सो फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अब यो भिडियो हालिसकेपछि अर्को भिडियो अलिकति आउनु ढिलो भयो भने चाहिँ मेरो पुरानो भिडियोहरू हेर्दै गर्नुहोला है त। सो आजको लागि चाहिँ छुट्यौँ, अर्को भिडियोमा भेटौँ है त साथीहरू। Bye bye.